धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ। प्यासी मन बोकेर हिँड्नेहरू, येशूले त्यो जीवन भर्नेछ।
प्रशंसा, महिमा, आदर, भक्ति, स्तुति चढाइछ प्रभु, धन्यवाद छ। आज फेरि यो सुन्दर रात देख्न पायौँ, यसको निम्ति करोडौँ धन्यवाद छ प्रभु। कतिले यस्ता रातहरू देख्न पाएनन्, संसार छोडेर गए, कति आफ्नो कालगतिले गए, कतिले काललाई निम्ताए, कति अगति भएर गए, कति अनसर्टेनली एक्सिडेन्ट स्पोर्ट भएर गए, छोडेर गइरहेका छन् प्रभु। तर तपाईँले हामीले यस बखतसम्म सही सलामत स्वास्थ्य शरीर दिएर तपाईँको राज्य बढाउनु, तपाईँलाई प्रशंसा, महिमा, आदर, भक्ति, स्तुति चढाउनु संसारमा राख्नु भएको छ। लाखौँ करोडौँ धन्यवाद छ प्रभु। यतिका दिनसम्म सँगै राख्नुभयो, लड्नु पर्नु, हानि, जोखिम, दुर्घटना, एक्सिडेन्ट, चोटपटक सबैबाट बचाउनु भयो। यो झुट बोल्ने मुख र छल गर्ने जिब्रो जोगाइदिनु भयो। हाम्रो ओठमा पालै राखिदिनु, यसको निम्ति करोडौँ धन्यवाद छ। शैतान बहुत चलाक छ, कहीँ कहीँ लडाउनु, फसाउनु, गिराउनु, उचाल्नु, तेताउनु, बदनाम गराउनु खोज्दछ। यी सब कुरोबाट तपाईँ हामीलाई अलग गराउनु भएको छ प्रभु। हुन त हामी शरीरमा छौँ, संसारमा छौँ, कतिपय कुरोमा हामी चुक्दछौँ, बोलाइमा, हेराइमा, सुनाइमा, सम्झना, लुवाइ खुवाइमा, थुप्रो कुरोमा हामी चुक्दछौँ, हामी तुच्छ छौँ, निकम्मा छौँ प्रभु। क्षमा गर्नुहोस्, तपाईँ क्षमाको परमेश्वर हुनुहुन्छ प्रभु, धन्यवाद। जुन अहिलेको परिवेश अनुसार चलिरहेको छ, यहाँ पावल प्रेरित उहाँले कोरिन्थीको मण्डलीलाई भन्नुहुँदैछ कि हामीले हेर्छौँ पहिलो कोरिन्थी 1:19 ले के भन्दछ, किनभने यस्तो लेखिएको छ, म ज्ञानीहरूको ज्ञान नाश पार्नेछु औ बुद्धिमानहरूका बुद्धिलाई रद्दी तुल्याउनेछु। सोही माफिक अहिले संसारमा त्यस्तै भइरहेको छ। ज्ञानी चाहिँ कति लाख करोड चाहिँ ज्ञानी होला संसारमा, तर कोही कोरोना भाइरसको दबाई बनाउन सक्यो? सकेन। यो चाहिँ परमेश्वरको वचन पुरा भएको हो। अनि तेरो बुद्धिलाई रद्दी गरिदिन्छु भनेर अब कतिजना चाहिँ साइन्टिस्टहरू होला, कस्तो कस्तो चिजहरू बनाउनु सक्यो उनीहरूले, रकेटहरू बनाए, हवाईजहाजहरू बनाए, कस्तो कस्तो लडाइँ गर्नेहरू बनाए, तर उनीहरूले यो न त्यो कोरोना भाइरसको दबाई चाहिँ बनाउन सकेका छैन। किनभनेदेखिलाई यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले कहिले झुट बोल्दैन, उहाँको वचन पुरा हुनै पर्नेछ। नभए संसारमा यत्रो बुद्धिमानीहरू छ, करोडौँ लाखौँ करोडौँ छ संसारमा, कस्ता कस्ता अमेरिका, अस्ट्रेलियाहरूतिर, ब्रिटेनतिर कस्तो कस्तो, तर किन चाहिँ यो बनाउन सकेन? किनभनेदेखिलाई प्रभुको वचन सत्य थियो अनि सत्य नै हुन्छ। र यति नै मेरो वचनलाई समाप्त गर्दछु। फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
दुःख आउँदा हुरिनी चल्दा समाउने येशू नै हुन्। खाँचो नि पर्दा जुटाउने मेरा महान ईश्वर छन्। एक्लो अन्योल आँसुका रातमा आनन्द येशू नै हुन्। निराशाको क्षणहरूमा सामर्थ येशू नै हुन्। आहा हा हा हा, आहा हा हा, झैँ मेरो जीवनलाई सुन्दरताले भर्नुभयो। चोट लागेको मेरो हृदयलाई प्रेमले निर्माण गर्नुभयो। अरू कहाँ छ निर्बललाई शक्ति, एक्लोलाई सहारा। निष्ठुरी संसारमा छ एउटै आशा, बिसाउने चौतारा। आहा हा हा आहा हा आहा। माया र मोह केही दिनको पाहुना मात्र हुँ, जाने छु सदा बुवाको घरमा अनन्त देशमा, येशूको राज्यमा।
सारा सृष्टि सारा ब्रह्माण्डको मालिक, अन्तर्यामी, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बुवा, तपाईँ अति पनि प्रभु तपाईँलाई फेरि पनि प्रार्थना गर्दछौँ। यहोवा शलोम, तपाईँको शान्ति हामी यस घरमा बोल्दछौँ, यस परिवार।
आज साँच्चै नै एक स्वर्गले थिचेको जस्तो अनुभव भइरहेको छ र विभिन्न ठाउँबाट, विभिन्न मण्डलीबाट अनि विभिन्न जग्गाबाट आफन्तगणहरू आउनुभएको छ। साथै मण्डलीका अगुवाजनहरू जतिजना आउनुभएको छ, आज यो दुःखको घडीमा तपाईँहरू सामेल भइदिनु भयो। यहाँ हामीलाई जो परेको छ तपाईँहरू त्यो कुरोलाई सहमति भइदिनु भएकोमा म परमेश्वरलाई धन्यवाद दिँदछु। साथै तपाईँहरूलाई पनि म धन्यवाद दिँदछु। र जतिजना आउनुभएको छ सबैलाई प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। र विशेष गरेर मेरो माइला दाजु जो एक हप्ता भनौँ 10-15 दिन अगाडिदेखि मात्र ऊ बिसन्चो थिए, अनि उहाँलाई त्यही भ्याक्सिन हानेको एउटा कारण मात्र हुन गए। अनि ज्वरो आए, ज्वरो पश्चात उसको हात दुख्यो, अनि हातको पनि ट्रिटमेन्ट भए, अनि उसको जो युरिन ट्रबल भयो, पिसाबमा अशक्त भए र चाँडै माथि प्लान्टस हस्पिटलमा लगेर 5 दिन राखियो। हामीले आशा गऱ्यौँ अनि छुट्टी पनि भएको थियो। भोलि छुट्टी हुन्छ भनेर डाक्टरले घोषणा गरे। हामी खुसी थियौँ, कुशल साथ घरमा आउनेछ भनेर। तर भोलिपल्ट बेलुकी, त्यही बेलुकीदेखि उनको टोयलेटबाट रक्त बग्न सुरु गरे र यसो हुँदा उनको शरीरको शक्ति कमजोर भए अनि त्यहाँ हुँदैन भनेर हामीले अहिले यो भाइहरू 7-8 जना भाइहरू बिहानै तुरुन्तै उहाँ पुगे, तर उहाँ पुग्नुभन्दा अलिकति अगाडि नै उहाँ धेरै साह्रो हुँदै जानुभयो र अन्तमा 10 बजेर 15-20 मिनटमा उहाँले यो संसार छोडेर जानुभयो। र मेरो आफ्नो दाजु हो अनि हामी एउटै परिवार भएर बसेको छौँ यहीँ वरिपरि र हरेक कुरोमा सहयोग, हरेक कुरामा सरसल्लाह, हरेक अनि एक मण्डलीको पनि कतिवटा जिम्मेवार लिएर बस्नुभएको थियो। र आज एउटा मण्डलीलाई घात परेको छ, परिवारलाई हामीलाई ठुलो नोक्सान भइरहेको छ। साथै हाम्रो शाखा सन्तानहरू जतिजना छन्।
हामी केही वचनद्वारा पनि हामी सुन्छौँ अनि परिवारलाई अर्थात् हामी यहाँ भएको विभिन्न मण्डलीहरूलाई पनि आजको वचनले अनि सबैलाई सन्ताउन मिलेको होस् भनी हामी प्रार्थना गर्छौँ। र यो वचनको लागि प्रार्थना हाम्रा लिङ्ग्या सिआरसी चर्चबाट आउनुभएको फिलिप राईज्यूलाई यो वचनको लागि प्रार्थना गरिदिने हामी उहाँलाई यो समय दिँदछौँ।
हालेलुया, हालेलुया, हालेलुया। प्यारो परमेश्वर प्रभु यीशु मसीह, यो समय हामी प्रार्थना गर्न गइरहेको छौँ जो फ्युनरलको वचन जसले आज तपाईँ
ज्यूलाई परमेश्वरले आशिष दिएको हुन्। र विशेष गरी हामी विलम्ब नगरिकन हामी परमेश्वरको जीवित वचनद्वारा आजको विशेष अनि हामी अन्तिम संस्कारको लागि, अन्तिम होइन, यहाँ सुरुवातको कुरा छ। हाम्रो इसाई जीवन चाहिँ अन्तिम होइन, यहाँ सुरुवातको विषय छ।
परमेश्वर को धन्यवाद देता हूँ एक इस बहुमूल्य अवसर के लिए लेके आया है करके बोला। तो हम प्रार्थना किया, जो कैसा है पूछा, वो बोला ठीक है, अभी मैं दार्जिलिंग जा रहा हूँ करके बोला। उसके बाद मुझे लगता है 10-11 बजे हम डुवेट्स में था, उस समय पास्टर जी का फोन आया, दाजू प्रभु के पास चले गए। तो मैं पास्टर से बोला हम आज सिलीगुड़ी मेडिकल कॉलेज में जाके दाजू को मिलेंगे, प्रार्थना करेंगे जाके, हम बोल रहे थे, लेकिन वो मौका हमें नहीं मिला, प्रभु ने नहीं दिया। ठीक है, एक शब्द पहले मैं बोलना चाहता हूं, जो प्रभु करता है अच्छा करता है। ये समझना मुश्किल है। प्रभु हमारा भला करता है। हमारा दाजू इस संसार का सारा क्लेश, दुख, दर्द, सभी परेशानी को छोड़कर अभी परमेश्वर उनके लिए तैयार किया हुआ स्वर्ग में अभी आराम कर रहे हैं प्रभु यीशु मसीह के साथ। इसलिए हमें कोई दुखित होने की जरूरत नहीं है, अच्छा जगह में पहुंच चुका है। और इस परिवार के साथ पास्टर प्रवीण और दाजू विष्णु गिरी के साथ मैं 28 साल से मैं परिचित हूँ। 1993 में पहले बार मैं घर में आया, पास्टर जी के साथ इधर आया रहा। तब से दाजू से हमारा अच्छा मुलाकात है, बातचीत होता है, बात करते हैं। पिछले बार मैं कोविड आने से पहले आया तब बोला हम आएंगे, आपका घर में आएंगे, एक हफ्ता रहेंगे बोला। हम बोला मोस्ट welcome, जरूर आना, लेकिन आना नहीं सका। प्रभु आशीष। शब्द का अर्थ है उद्धार देने वाला, छुड़ाने वाला। तो किन किन बातों से हमें छुड़ाने के लिए यीशु मसीह आया? मैं सबसे पहले बोला यीशु मसीह कोई धर्म नहीं बनाया, हम कोई धर्म का आदमी नहीं है। ठीक, तो यीशु मसीह हमें बचाने के लिए आए किस बातों से? अभी खास करके सारा मानव जाति चार बातों का गुलाम में है या बंधन में पड़ा। एक तो है पाप। हरेक मानव जाति, सारा संसार पाप का गुलाम।
नासरत येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना बिन्ती गर्छौँ। जो प्रभु तपाईँको छोरालाई तपाईँले आफ्नो काखमा तपाईँले लानुभएको छ अनि तपाईँको छोरालाई तपाईँले गर्नुभएको आज्ञा अनुसार पर्छ भनिकन तपाईँले भन्नुभएको छ। अनि तपाईँले गर्नुभएको आज्ञालाई हामी पालन गर्दै अब तपाईँको छोरालाई माटोमा मिलाउनका लागि अब आफ्नो जुन चाहिँ तपाईँको छोराको लागि राखिदिनु भएको माटोको त्यो गन्तव्यमा हामी पुर्याउँदै गर्दा।
एक दिन त जानु नै छ पिताको घरमा, माटोको शरीर छाडी आत्माको देशमा। नरुनु ए आमा दिदी भाइ, हामी फेरि भेट्नेछौँ स्वर्गीय घरमा। जहाँ मृत्यु जहाँ शान्ति कुनै रोग छैन, जहाँ दुःख जहाँ पीडा कुनै विलाप छैन, जहाँ मृत्यु जहाँ शान्ति, कुनै रोग छैन। जहाँ दुःख, जहाँ पीडा, कुनै विलाप छैन।
लानु त के छ र, मरेर जाने हो, जीवन यहाँ यो अमर छैन नै। जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गर स्वर्गीय पितालाई, विश्वास गर, विश्वास गर स्वर्गीय पितालाई। एक पाको यो लानु त के छ र, पारी उदाउँछ। जीवन यस्तो छ, ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी।
तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै। तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै। भिडदेखि टाढा भेट्न तपाईलाई, पाल एउटा प्रेमको बनाउँदै। तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै। तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै। जबसम्म यो मुटु धड्कन्छ, जबसम्म यो सास रोकिँदैन, अनि झरी वर्षाउने बादल फेरि कहिले फर्केर आउँदैन। जबसम्म यो मुटु धड्कन्छ, जबसम्म यो सास रोकिँदैन, अनि झरी वर्षा हुने बादल फेरि कहिले फर्केर आउँदैन। र ज्योति रहुन्जेल आँखाहरूमा, जबसम्म चाँदीको तार चुडिँदैन।
बनिएको भाँडो तपाईँ अघि नफुटेसम्म, येशू तपाईँको त्यो महिमाले यो जीवनलाई नभरेसम्म। माटोले बनिएको भाँडो तपाईँ अघि नफुटेसम्म, येशू तपाईँको त्यो महिमाले यो जीवनलाई नभरेसम्म। र मृत्युलाई जित्ने त्यो प्रेमको शक्ति